नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा स्वागत छ रमेश वाग्ले। दर्शकवृन्द, हरेक दिन फरक सन्दर्भ लिएर आउने क्रममा आज हाम्रो देशलाई नै अप्ठ्यारो पारिराखेको र असफल राष्ट्रतर्फ उन्मुख गरिराखेको विषय भ्रष्टाचारको विषयलाई सन्दर्भ सामग्री बनाउने प्रयास गरेका छौँ। देशमा भ्रष्टाचार व्याप्त छ। अन्तर्राष्ट्रिय परिसूचकहरू, भ्रष्टाचार सम्बन्धी मापन गर्ने अन्तर्राष्ट्रिय संस्थाहरूले पनि नेपालमा भ्रष्टाचार बढ्दो क्रममा गइरहेको छ भनेर चेतावनी दिइरहेका छन्। नेपालकै भ्रष्टाचारको नियन्त्रणका लागि गठन गरिएको संवैधानिक आयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि केही कार्यालयहरू छन् जसमा अतिरिक्त शुल्क तिर्नुपर्छ, त्यो पनि खुलेआम भनेर उसले लिस्ट नै सार्वजनिक गरिसकेको अवस्था छ। हरेक वर्षको प्रतिवेदनमा उसले आफूले चलाएका मुद्दाका साथसाथमा भ्रष्टाचार बढिराख्नुका कारण भनेर राजनीतिक संरक्षण सहितका विविध कारणहरू उसले सार्वजनिक गर्छ। तर त्यसरी नियन्त्रण गर्ने निकायमा रहेका आयुक्तहरू आफै नियन्त्रण गर्नुपर्ने दायित्व बोकेर शपथ खाएर, संविधानको शपथ खाएर राष्ट्रप्रति समर्पण गर्छु भनेर गएका आयुक्तहरू आफै भ्रष्टाचारमा मुछिएर मुद्दा चल्दै गरेका उदाहरण पनि छन् भने हरेक जसो कार्यालयमा बिना घुस काम सहज रूपमा नहुने र लेनदेन नै हुने, लेनदेन नभए पनि आफन्तहरू र आफ्ना नजिककाहरूलाई फाइदा दिने गरेर आचरण विपरीतका कामहरू त कति हुन्छन्, त्यसलाई नेता प्रधानमन्त्रीदेखि हरेकले स्वाभाविक रूपमा लिन्छन् र आफ्ना नातेदारलाई कुनै ठाउँमा नियुक्त गर्यो भने के उसको योग्यता थिएन भनेर सर्वसाधारणलाई प्रतिप्रश्न गरेर बस्ने परिस्थिति छ। अर्थात् भ्रष्टाचार गर्नु भनेको लाजको विषय बनिरहेको छैन, यो गर्वको विषय बनिरहेको छ। मानिस धनी भयो भनेदेखि ऊ के कारण धनी भयो भनेर खोज्ने भन्दा पनि फलानु धनी छ भनेर सम्मान गर्ने समाजको चरित्रमा पनि समस्या देखिएको छ। त्यसकारण हाम्रो समाज, हाम्रो राष्ट्रका हरेक अङ्गहरू भ्रष्टाचारतर्फ उन्मुख भइरहेका छन्। यो डरलाग्दो समस्याको विषयको सन्दर्भ सामग्री हामी प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला अख्तियारकै आयुक्तदेखि हरेक क्षेत्रमा भ्रष्टाचार बढिरहेको छ। सरकारी निकाय चाहिँ, सरकार र सरकारका निकायहरू चाहिँ भ्रष्टाचार नियन्त्रण गर्ने निकायले काम गरिहाल्छ नि भन्ने, अनि एउटै मुद्दामा महिनौसम्म पनि कुनै प्रगति नगरेर संवैधानिक आयोगमाथि पनि प्रश्न उठिरहेका छन्। यो चाहिँ किन त? एउटा रिपोर्ट प्रस्तुत गर्दैछु।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व आयुक्त राजनारायण पाठक भक्तपुर स्थित नेपाल इन्जिनियरिङ क्याम्पसको जग्गा विवाद मिलाइदिने भन्दै 78 लाख घुस लिएको भिडियो सार्वजनिक भयो। पाठकको त्यो खबरसँगै घुस खुवाउने पक्षले पाठकलाई घुस खुवाएको र उनले काम नगरिदिएको भन्दै प्रधानमन्त्री, प्रतिपक्षी दलका नेता तथा नेकपा संसदीय दलका उपनेता सुभाष नेम्वाङलाई पनि भिडियो देखाएर कारवाही माग गरे पनि कारवाही नभएको गुनासो पनि सार्वजनिक भयो। पाठकलाई महाअभियोग लगाउने तयारी भएको भनेर नेम्वाङलाई कोट गरेर समाचार पनि सार्वजनिक भएको थियो। तर एकाएक पाठकले राष्ट्रपति समक्ष राजीनामा पेश गरे। सरकारले महाअभियोग लगाउने भन्दा पनि उनले राजीनामा दिइसकेको भनेर पन्छिने काम मात्र गर्यो। अख्तियारले चैत्र 12 गते पाठक विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको त छ, तर सरकारको गतिविधि र भ्रष्टाचार मुद्दामा देखिएको उदासीनताले नागरिक विश्वास जाग्न सकेको छैन।
यहाँ सबै किसिमको यस्तो नेटवर्किङ गरिन्छ, एउटाले अर्कोलाई बचाउँछ। सबै सत्तामा बस्नेहरू कुनै न कुनै रूपमा दोषी छन् र एउटाले अर्कोलाई संरक्षण गरेन भने भोलि सबै पर्नेवाला छन्। त्यो कारणले गर्दाखेरि स्टेट नै फेलियर भइसक्यो। भ्रष्टाचारको मामलामा स्टेट फेल भइसक्यो। भन्दाखेरि भ्रष्टाचारीहरूले अब समाजमा उन्मुक्ति पाएका छन्, उनीहरूले राज्य गरेका छन्। या त भ्रष्टाचारीको राज्य स्वीकार्नु पर्यो या भ्रष्टाचारी विरुद्धमा राज्य सञ्चालन गर्नको लागि नागरिकहरूले तयारी भएर नागरिक सरकार गठन गर्नु पर्यो। अब विकल्पै छैन।
सरकारले महाअभियोग नलगाउनु, राष्ट्रपतिले राजीनामा स्वीकार गर्नु र भ्रष्टाचार नियन्त्रणका लागि भनेर अख्तियार जस्तो गरिमामय संस्थामा पुगेका व्यक्ति आफै भ्रष्टाचारमा संलग्न हुँदा समेत बचाउनुले राज्य संयन्त्रको भ्रष्टीकरणलाई संकेत गरेको छ। सत्तारूढ नेकपाका सांसदहरू छानबिन जारी भएको भन्दै छानबिनबाट परिणाम आएपछि कोही पनि उम्कन नसक्ने आश्वासन दिन्छन्।
अनियमितता गर्नेहरूलाई कन्ट्रोल गर्नको निम्ति बनाएको निकाय हो। त्यही निकायको प्रसङ्ग चल्नु चाहिँ दुःखद प्रश्न हो र फेरि पनि यदि प्रमाणहरूले गल्ती गरेको ठहर छ भनेदेखि छानबिन हुँदैछ र कसैलाई पनि भ्रष्टाचारको प्रमाणित भइसकेपछि राजीनामा मात्रै उम्किने भन्ने कुरा रहँदैन।
भ्रष्टाचार र सरकारका गलत कदममा खरो उत्रनु पर्ने प्रमुख प्रतिपक्षले हो, तर प्रमुख प्रतिपक्षी दल त्यो भूमिकामा खरो उत्रिन सकेको छैन। प्रतिपक्षी नेपाली कांग्रेसका नेताहरू काण्डै काण्डले कही अलमल भएको स्वीकार गर्दै अब संसददेखि सडकसम्म भ्रष्टाचार विरुद्ध उभिने दावी गर्छन्।
जति जुन रूपमा आउनुपर्ने हो त्यो आएको छैन, त्यो हामीले पनि महसुस गरिराखेका छौँ। त्यो घटनामा पाठकको नाम आइसकेपछि र प्रमाणित भइसकेको अवस्थामा अख्तियारले पनि अब त्यसलाई अनुसन्धान गरिराखेकोले अब त्यसलाई ढाकछोप गऱ्यो भने त बल्ल त्यसपछि हामीले उठाउने कुरो हो। तर कुनै ठाउँमा अनुसन्धान भइराखेको चिजलाई भर्सक हामीले प्रभावित किन गर्ने भन्ने कुरोलाई हो। तर के हुँदैछ, कहाँसम्म अनुसन्धान पुग्यो भन्ने कुराहरूमा त्यसलाई हामी फेरि अब त्यसलाई सदनमा कुरो निकाल्छौँ।
भ्रष्टाचारीलाई कार्वाही गर्ने संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आबद्ध व्यक्ति भ्रष्टाचारमा मुछिएर राजीनामा दिनु आफैमा आपराधिक कार्य हो। यस्तो संगठित अपराधको घटना समेत अदालतमा गएसँगै ओझेलमा परेको छ। संचार माध्यमबाट छायामा पुगेसँगै उनले चलखेल गर्न सक्ने भन्दै भ्रष्टाचार विरुद्ध सक्रिय संघ संस्थाहरू नागरिक निगरानी जरुरी रहेको बताउँछन्। उनीहरू अदालती प्रक्रियामा प्रवेश गरेकाले हस्तक्षेप गर्न नमिल्ने भए पनि नागरिक दबाव जारी राख्नुपर्ने बताउँछन्।
उनी यति बेलामा चाहिँ राजनीतिक दलका शक्ति केन्द्रहरूमा सम्भवतः उनी धाइरहेको अवस्था हुनसक्छ र संरक्षण खोजिरहेको अवस्था हुनसक्छ, किनभने उनी कानुनी मान्छे हुन्, न्यायाधीश पनि भइसकेका मान्छे, उनलाई कानुनको बारेमा थाहा छ, कानुनलाई कसरी व्याख्या गर्न सकिन्छ र राजनीतिक नेतृत्वलाई कसरी आफ्नो अनुकूल परिचालन गर्न सकिन्छ भन्ने ढङ्गले बुझेको मान्छे भएको हुनाले यो विषय हराउनु दुःखद हो।
भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिन्छौं भन्ने सरकार नै भ्रष्टाचार नियन्त्रण गर्ने निकायकै व्यक्तिहरू संलग्न भएको काण्डहरू आउँदा यसरी मौनता साध्नुले उसको प्रतिबद्धतामा प्रश्न उठाएको छ। भ्रष्टाचार भाषणले नभएर कर्म र आचरणबाट मात्र नियन्त्रण हुन सक्छ। झन नेपाल इन्जिनियरिङ कलेजको जग्गा प्रकरण र सार्वजनिक क्याम्पसको निजीकरणको प्रयासका विषयमा छानबिन नहुनुले त सरकार कतै भ्रष्टाचारीको संरक्षक त बनिरहेको छैन भनेर शंका बढाएको छ। क्यामेरामा श्याम चौधरीका साथमा तेजना पण्डित, काठमाडौँ।
जसरी मानिसको स्वाभाविक गतिका लागि चरण आवश्यक हुन्छ, त्यसरी नै राष्ट्रको प्रगतिका लागि राष्ट्रका हरेक अङ्गमा आचरणको जरुरी हुन्छ। जब कोही आचरणमा बस्दैन, अधिकार क्षेत्र कति हो भनेर खोजी गर्दैन अनि भ्रष्टाचारमा मुछिन्छ। आचरणमा नबस्नु भनेकै भ्रष्टाचार हो अथवा आचरणको दुरुपयोग नै भ्रष्टाचार हो। भ्रष्टाचार घर परिवारदेखि समाज, राष्ट्र र विश्वकै लागि एउटा ठुलो समस्या र ठुलो रोगको रूपमा देखा परिरहेको छ। यसलाई समाधान नगर्ने हो भनेदेखि र भ्रष्टाचारलाई नियन्त्रणको दायराभित्र नल्याउने हो भनेदेखि यसले पहिला घर परिवारमा विशृङ्खलता फैलाइदिन सक्छ, समाजमा पनि त्यसै गरी विशृङ्खलता आउन सक्छ अनि राष्ट्रमा विशृङ्खलताले राष्ट्र असफल हुन सक्छ। व्यवस्थामाथि मात्रै प्रश्न उठाउँदैन, राज्यलाई पुरै असफल बनाइदिन सक्छ, जसको कारणले राज्यको अस्तित्व रहने नरहने भन्ने समस्या आउँछ। यो राज्यको मात्रै समस्या होइन, अन्तर्राष्ट्रिय रूपमा पनि भ्रष्टाचार एकदमै डरलाग्दो समस्याको रूपमा देखा परिरहेको छ। भ्रष्टाचार सङ्गठित अपराध हो। सङ्गठित अपराधमा जब मानिसहरूको सङ्ख्या बढ्दै बढ्दै जान्छ त्यसपछि समाज अपराधीहरूको बन्न सक्छ। यो एउटा डरलाग्दो विषय यस कारण पनि हो। यस्तो डरलाग्दो विषयलाई नियन्त्रण गर्नका लागि चाहिँ सरकारको भूमिका हुन्छ कि हुँदैन अनि सत्तापक्षीय सांसदहरूको सत्तापक्षको भूमिका चाहिँ कस्तो हुनुपर्छ भनेर हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद देवेन्द्र पौडेलसँग कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ।
अख्तियारमा बसेका त्यस प्रकृतिका व्यक्तित्वहरूको बारेमा यो समाचार सुन्नु नै वास्तवमा दुःखद कुरा हो। किनभने अनियमितता गर्नेहरूलाई कन्ट्रोल गर्नको निम्ति बनाएको निकाय हो। त्यही निकायको प्रसङ्ग चल्नु चाहिँ दुःखद प्रश्न हो र फेरि पनि यदि प्रमाणहरूले गल्ती गरेको ठहर छ भनेदेखि छानबिन हुँदैछ र कसैलाई पनि भ्रष्टाचारको प्रमाणित भइसकेपछि राजीनामा मात्रै उम्किने भन्ने कुरा रहँदैन।
जस्तो अहिले सबैलाई छ क्या यो उहाँले राजीनामा दिनुभयो, अब यो विषय चाहिँ यतिकै
अनि राजीनामा त नैतिकताको प्रश्न हो, त्यो भ्रष्टाचार ठहर्यो ठहरेन भन्ने प्रश्नसित त्यो प्रभावित हुँदैन। राजीनामा चाहिँ विषय उठिसकेपछि नैतिकताका आधारमा उहाँले राजीनामा दिनुभयो।
तर फेरि पनि कसुर ठहर हो कि होइन भन्ने कुरा त छानबिन गरेर प्रमाणहरू जुटिसकेपछि मात्रै निर्णय हुने कुरा हो। त्यस कारणले कसुरमा उहाँ सहभागी हुनुभएको रहेछ भने कानुनी प्रणालीले, दायराले उहाँलाई छोड्दैन। उहाँ कसुरमा चाहिँ वास्तवमा गल्ती गर्नुभएको रहन्छ भनेदेखि प्रमाणले चाहिँ उहाँलाई फेरि निष्कलङ्क साबित गर्न पनि सक्छ। त्यस कारण प्रमाणहरूको छानबिन हुँदैछ, खोजीनीतिहरू हुँदैछ। त्यसो भएर त्यत्तिकै राजीनामा मात्रै उम्किने भन्ने विषय होइन।
जस्तो पछिल्लो समय विभिन्न किसिमका भ्रष्टाचारका मुद्दाहरू बाहिर आएका छन् होइन, केसहरू, तर ती आउने सेलाउने आउने सेलाउने नै भइराखेको छ कि तिनीहरू कुनै कारबाहीको दायरामा चाहिँ कोही पनि आएको देखिएको छैन। यसलाई चाहिँ कसरी के भन्नुहुन्छ?
अनि बिल्कुल भएछ कारबाहीहरू चाहिँ नभएको भन्ने कुरा होइन। जस्तो तस्करीमा आबद्धहरू, कतिपय भ्रष्टाचारमा आबद्धहरू यो बात रूपमा कसुर प्रमाणित भइसकेपछि अब पुलिसले र सम्बन्धित निकायले खोजनीति गरेर बिना प्रमाण गर्ने कुरा त भएन। प्रमाणित भइसकेपछिका त्यस प्रकारका कानुनी दायराले कारवाही गर्नुपर्ने व्यक्तिहरूलाई कारवाही गरेरै अगाडि बढेको छ। उम्केको भन्ने कुरा छैन, उम्कन सक्दैन।
कारबाही हुन्छ त भन्नुहुन्छ होइन, तर
कारवाही भइरहेको छ, किनभने कारवाही भएको छ। यो आम जनताको सुशासनसित सम्बन्धित सरोकारको विषय हो र हामीले पनि सुशासनको प्रश्न गम्भीरतापूर्वक उठाएका छौँ। आवश्यकभन्दा बढी हल्ला गर्ने प्रचलन पनि छ। भ्रष्टाचार जति भएको त्यसलाई न्यूनीकरण गर्नेतिर सोच्नुभन्दा पनि आवश्यकभन्दा बढी हल्ला गरेर आफ्नै चाहिँ अन्तर्राष्ट्रिय समुदाय समक्ष चाहिँ बेइज्जत गर्ने प्रचलन पनि नेपालमा छ। त्यस्तोमा हामी पछि लागेर जान हुँदैन। तर भ्रष्टाचारमा आबद्ध भएको जुनसुकै पद, हैसियत र शक्तिको व्यक्ति किन नहोस्, उसलाई कारवाही हुनुपर्छ र गर्नुपर्छ।
तर देखिएको छैन क्या, सानो एउटा सामान्य व्यक्तिहरूले चाहिँ
होइन, भइरहेका छन्। यहाँले हेर्नुभयो भने ठुल्ठुला हिजो गृहमन्त्री भएका ठुल्ठुला चाहिँ।
सत्तापक्षको विशेषता भनेको चाहिँ छानबिन भइराखेको छ, गर्दैछ, हुँदैछ, चाँडै हुन्छ, यस्तै खालको आश्वासन दिएर टार्नु सत्तापक्षको विशेषता जस्तै बनेको छ। या सत्तापक्षले बचाउन खोज्नु, भ्रष्टाचारलाई ढाकछोप गर्न खोज्नु, राज्य संयन्त्रको दुरुपयोग गरेर फाइदा लिन खोज्नुलाई उसको स्वाभाविक चरित्रसँग जोडेर हेरिन्छ। यदि ऊ साँच्चीकै राजनीतिज्ञ छ र भविष्यको राजनीतिबारे पनि सोध्छ र देशको भविष्यबारे पनि सोध्छ भने चाहिँ त्यस्तो हुँदैन। हाम्रोमा चाहिँ यो कुरा पनि स्वाभाविक देखिन थालेको छ। तर मूलत प्रतिपक्षले सत्तापक्षले गरेका कमी कमजोरीहरू औँल्याउने, भ्रष्टाचार विरुद्ध आवाज उठाउने गर्नुपर्ने हो। भ्रष्टाचारका काण्डहरू चिनी काण्डदेखि हरेक पटक सुन काण्ड, हवाईजहाज काण्डदेखि मेलम्ची काण्डसम्म हरेक काण्ड थपिँदै एकपछि अर्को आइरहेका छन्। प्रतिपक्षले साँच्चीकै नागरिक मन जित्ने हो भनेदेखि यी हरेक काण्डमा तथ्यसम्म पुग्नका लागि सरकारलाई बाध्य पार्ने, छानबिनका लागि बाध्य पार्ने, संवैधानिक निकायहरूलाई पनि काम गर्नका लागि प्रोत्साहन मिल्ने गरी उसका गतिविधिहरू सञ्चालन हुने हो भनेदेखि प्रतिपक्ष यति बेला नागरिकका नजरमा हाई हाई हुनुपर्ने हो। तर प्रतिपक्षमाथि पनि प्रश्नहरू उठिरहेका छन्। किन पनि उठिरहेका छन् भने यत्रा भ्रष्टाचारका घटनाहरू आउँदाखेरि उसले सामान्य आवाज नै उठाएको छैन भन्ने छैन, आवाज उठाएको छ, तर परिणामसम्म पुर्याउनका लागि के गर्नुपर्छ भनेर उसले त्यस ढङ्गका गतिविधिहरू सञ्चालन गर्न सकिरहेको छैन। त्यही कारण प्रतिपक्षमाथि पनि प्रश्न छन्। यस्तो प्रश्न उठ्ने गरी निर्लज्ज भएर प्रतिपक्ष चाहिँ किन मौन बसिरहेको छ भनेर हामीले प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य समेत रहेका सांसद देवेन्द्रराज कँडेलसँग कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ।
यो घुस प्रकरणमा मुछिएका पूर्व प्रमुख आयुक्त राजनारायण पाठकको छानबिन राजीनामा दिएसँगै छानबिन हुँदैछ भनिएको छ र केस यत्तिकै छ, के यत्तिकैले पुग्यो त के लाग्छ तपाईँलाई?
अब यत्तिकैले पुग्ने होइन कि अब के भने त्यो कुरोलाई हामी बारम्बार उठाइराख्थ्यौँ, तर एकपछि अर्का घटनाहरू घट्दै जाँदाखेरि पुरानो जति अलिकति ओझलमा पर्दै जाँदो रहेछ। किनभने अब सदनमा होस् या विभिन्न ठाउँमा कुरोहरू उठाउँदाखेरि सामूहिक त समय पनि सदनमा विशेष समयहरूमा आइँदाखेरि पनि एउटा लिमिट समय हुन्छ र रोस्टमबाट पनि बोल्दाखेरि अब दलीय आधारमा चाहिँ नि टाइम दिँदाखेरि 5 मिनट 7 मिनट, त्यसले गर्दाखेरि त्यो कुरोहरू अलिकति जति जुन रूपमा आउनुपर्ने हो त्यो आएको छैन, त्यो हामीले पनि महसुस गरिराखेका छौँ। तर अहिले तपाईँले यो कुरो निकालिसकेपछि र सदन चलिराखेको छ। अब यसलाई किनभने अब त्यो घटनामा पाठकको नाम आइसकेपछि र प्रमाणित भइसकेको अवस्थामा अख्तियारले पनि त्यसलाई अनुसन्धान गरिराखेकोले अब त्यसलाई ढाकछोप गऱ्यो भने त बल्ल त्यसपछि हामीले उठाउने कुरो हो। तर कुनै ठाउँमा अनुसन्धान भइराखेको चिजलाई भर्सक हामीले प्रभावित किन गर्ने भन्ने कुरोलाई हो। तर के हुँदैछ, कहाँसम्म अनुसन्धान पुग्यो भन्ने कुराहरूमा त्यसलाई हामी फेरि अब त्यसलाई सदनमा कुरो निकाल्छौँ हामी।
जस्तो यो एउटा केस छ होइन, यसपछि वाइट बडीको केस भयो, त्यो नागरिक समितिको छानबिन टोली गठन गर्यो, त्यसले के प्रतिवेदनमा के दियो भन्ने पनि आउन सकेन, जग्गा प्रकरण भयो होइन, एनसेल काण्ड भयो, यस्तो काण्डहरूको कुराहरू आउँछ तर जुन कारवाही हुन सकेको देखिएन र प्रमुख प्रतिपक्षले पनि जति आवाज उठाउनु पर्ने हो उठाउन नसकेको हो कि भन्ने आम मानिसमा पनि भान परेको छ। यसलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, पहिलेभन्दा अहिले चाहिँ प्रतिपक्ष चाहिँ देख्नुभयो होला अलिकति सशक्त रूपमा प्रस्तुत भएको छ। पहिलो योभन्दा अगाडिको जुन हाम्रो हृदय अधिवेशन भनौँ, त्यसमा चाहिँ अलिकति विभिन्न किसिमले कुरा उठाउँदाखेरि सत्ता पक्षलाई जुन किसिमले प्रेसर दिनुपर्ने या उनका कमी कमजोरीलाई प्रतिपक्षले जसरी अगाडि ल्याउनु पर्ने त्यो कता न कता अलिकति कमजोर भयो कि भन्ने कुरा हामीले पनि महसुस गरिराखेका थियौँ। हुनसक्छ नेपाली काङ्ग्रेस चाहिँ अलिकति शान्तिप्रिय, बढी तोडफोड हो हल्ला र सदनलाई बढी अवरोध गर्नुहुन्न भन्ने कुराहरूलाई अलिक आत्मसात गरेर बढ्दाखेरि अलिक बढी सोझो भएको हुनाले बढी अब्जस पाइयो। तर यो ठाउँ अनुसार नै चल्नुपर्ने, हिजो जसरी एमालेहरू हुँदाखेरि अहिले त नेपाल कम्युनिस्ट पार्टी भयो र जुन किसिमले उनीहरूले विगतमा सदनहरूलाई अवरुद्ध गर्ने र जुन किसिमले उनीहरू सशक्त रूपमा आफूलाई उभ्याउँथे, अब हामी पनि त्यो रूप त होइन तर केही हदसम्म दबावमूलक रूपमा जानुपर्छ भन्ने किसिमले अहिले हामीले यो बजेट अधिवेशनमा जुन किसिमले हामी प्रस्तुत भयौँ र त्यो सदनमा जसरी सम्माननीय प्रधानमन्त्रीजीले सांसदहरूले उठाएका कुराहरूमा जुन शब्द प्रयोग गर्नुभयो, हुन त पछि सभामुखले रुलिङ गरे र त्यसलाई त्यो रेकर्डबाट हटाइयो र त्यसबाट के साबित पनि भयो, प्रमाणित पनि भइहाल्यो कि प्रधानमन्त्रीले बोलेका कुराहरू संसदीय मर्यादा विपरीत बोलेका रहेछन्। अब त्यस्ता उहाँको धेरै थियो, तर अहिले अन रेकर्ड हटाउने गरी जुन एउटा सभामुखले जुन एउटा जारी गरे त्यहाँ, त्यसले गर्दाखेरि एउटा प्रमाणित के भने हाम्रा सम्मानित प्रधानमन्त्रीजी चाहिँ नै टुक्का र खालि त्यसलाई हल्का हिसाबले र दुई तिहाईको दमले अरू प्रतिपक्षलाई पनि समेट्ने होइन कि कसरी प्रहार गर्नुपर्ने, कुन रूपमा जानुपर्ने कुरामा बढी उहाँ नै त्यसमा एग्रेसिभ भएर आउनुभएको थियो। तर त्यो घटनाले गर्दाखेरि अब अलिकति उहाँ अब सचेत हुनुहुन्छ होला भन्ने हामीलाई लागेको छ।
त्यो जो प्रतिपक्षलाई पनि एउटा आरोप लाग्दै आएको छ कि भ्रष्टाचारका काण्डहरू बाहिर आउँछन् र त्यसमा चाहिँ जोडिँदै जाँदाखेरि आफ्नै दलको नेताको पनि नाम आउँछ, त्यसले गर्दा प्रतिपक्षले जति आवाज उठाउनु पर्ने उठाउन सकेन भन्ने पनि छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
अनि एउटा हेर्नुहोस्, दुईवटा उठ्यो, एउटा वाइट बडीका कुराहरू आयो। वाइट बडी चाहिँ सुरुमा सामान्य हाम्रो पार्टी सभापति तत्कालीन त्यसलाई प्रधानमन्त्री हुँदाखेरि उहाँको पिरियडमा आयो भन्ने कुरा आयो। तर सदनमा त मलाई लाग्छ यो सदनभित्र प्रवेश गराउने पनि नेपाली काङ्ग्रेसका केन्द्रीय सभापति माननीय शेरबहादुर देउवाजी नै हो, उहाँले नै प्रवेश गराउनु भयो। त्यसपछि हामीले पनि बोल्यौँ। तर जब त्यो अख्तियारमा गइसकेपछि, अनुसन्धानको क्रममा गइसकेपछि।
प्रतिपक्ष गर्दैछौँ, अब सशक्त हुँदैछौँ भनेर आश्वासन दिन त पछि पर्दैन, तर वास्तविकता चाहिँ फरक ढङ्गको छ। हरेक कार्यालयमा जाउँ, सेवा लिनका लागि पहिला कि त चिनजानको हुनुपर्छ, कि त घुस खुवाउनु पर्ने हुन्छ, कि त पावर भिडाउनु पर्ने हुन्छ। शक्तिको आडमा मात्रै काम गर्न सकिन्छ अथवा शक्तिकै आडमा भ्रष्टाचार भइरहेको छ। त्यसैले हरेक कुरा शक्ति र सत्तासँग जोडिएका छन्। जब सत्ता नै भ्रष्ट हुन्छ त्यसपछि राज्यका संयन्त्रहरू मात्रै होइन, नागरिकको सोच पनि भ्रष्ट हुँदै जान्छ। एउटा सामान्य नागरिकले पनि पटक पटक धाउनु पर्ने र धेरै दिनसम्म एउटै कामका लागि धाउनुभन्दा बरु अलिकति दिउँ भनेर हिँड्छ र नागरिकमा पनि यो भ्रष्ट आचरण बढ्दै जान्छ। नागरिकले पालो कुर्नुपर्ने कुरामा पनि अब त अलिकति सहयोग गर्छु, चाँडै गरिदिनुहोस् भनेर नागरिक आफै जाने र दलाल खोज्ने, पहिला नागरिकले दलाल खोज्ने अनि दलाल मात्रै मार्फत मात्रै काम हुने जुन खालको प्रवृत्ति विकास भइरहेको छ, यसले भ्रष्टाचार न्यूनीकरण गर्ने सङ्केतसम्म पनि दिएको छैन। तर सरकारले आफ्नो नीति तथा कार्यक्रममा होस् वा प्रधानमन्त्रीको घोषणामा होस्, भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिन्छ भनेर कहिल्यै पनि प्रधानमन्त्रीले बोल्ने भाषणमा पनि छुट्दैन र सरकारले लेख्ने नीति तथा कार्यक्रममा पनि यो विषय कहिल्यै पनि छुट्दैन। जब भ्रष्टाचार अझ बढेर जान्छ भने त्यस्ता लेखिने विषय र भाषण गरिने विषयको कुनै अर्थ हुँदैन। भ्रष्टाचार नियन्त्रण गर्ने हो भनेदेखि म आचरणमा बस्छु र आचरण विपरीतका मान्छेहरूसँग म कुनै सङ्गत गर्दिनँ भनेर टप लेभलमा बसेको उच्च पदस्थ व्यक्तिले नै सुरुवात गर्यो भनेदेखि त्यसको प्रभाव बिस्तारै तलसम्म सर्दै जान सक्छ र सीमित भ्रष्टाचारीहरू पहिलाउनका लागि पनि सहज हुन सक्छ र उनीहरूलाई कारबाहीको दायरामा ल्याउन सकिन्छ। यस्तो भ्रष्टाचार बढिरहँदाखेरि भ्रष्टाचार विरुद्ध नागरिक अभियान सञ्चालन गरिरहेका व्यक्तिहरू चाहिँ के भन्छन् त भनेर हामीले नागरिक अभियन्ता डाक्टर सुरेन्द्र भण्डारी, जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरेका छौँ। उहाँसँग कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ।
राजनारायण पाठकमाथि छानबिन भएर विशेष अदालतमा मुद्दा दायर भएर उहाँ तारिखमा छुट्नु भएको छ। तर मेरो जानकारीमा आएसम्म अख्तियारले उहाँलाई गिरफ्तार गरेर थुनामा राखेन। गाडीमा अख्तियारमा लिएर आउने अनि गाडीमै घरमा पुर्याइदिने काम गर्यो। यो किसिमको प्रिभिलेज कानुनले कसैलाई पनि दिँदैन। त्यसैले अख्तियारले सबभन्दा पहिला त उहाँमाथि छानबिन र कारवाही गर्दाखेरि नै त्रुटिपूर्ण रूपमा कारवाही गर्यो। उहाँलाई थुन्सेको लागि थुनामा राख्नु पर्थ्यो। अरू नागरिकलाई अथवा अरू दोषीहरूमाथि जसरी कारवाही गरिन्छ त्यसरी नै कारवाही गर्नु पर्थ्यो, त्यो कारवाही भएन। अब मैले हेरेको छैन कि कसरी त्यो अभियोगपत्र दायर गरिएको छ, कानुनको कुन दफा लगाइएको छ, कति सजाय माग गरिएको छ, मलाई थाहा छैन। तर म के अन्दाज गर्न सक्छु भने हाम्रो भ्रष्टाचार निवारण ऐनको दफा 3 लाई हेर्दाखेरि रकमको हैसियतमा आधारमा सजाय वर्गीकरण गरिएको छ। जस्तो 2 करोडभन्दा माथि छ भने 8 वर्षदेखि 12 वर्षसम्म हुन्छ, तर 1 लाखभन्दा कम छ भने 3 महिनादेखि 6 महिना यस्तो नोमिनल सजाय हुने व्यवस्था छ। सायद राजनारायण पाठकको त्यही 75 लाख 78 लाखको कुरालाई लिएर उहाँलाई थोरै सजायको प्रावधान राखेर मुद्दा चलाएको हुनुपर्छ भन्ने मलाई लाग्छ। तर सँगसँगै के छ अर्को भने संवैधानिक निकायका पदाधिकारीहरू जो छन् त्यो पदाधिकारीमा बस्ने व्यक्तिलाई कुनै पनि भ्रष्टाचारको अभियोग लाग्दाखेरि त्यसमा हुने सजाय सँगसँगै अर्को 3 वर्ष थप सजाय पनि हुन्छ। भनेपछि 3 वर्षभन्दा बेसी सजाय हुने मुद्दामा उहाँलाई त पूर्वपक्षको लागि थुनामा राखेर पूर्वपक्ष गर्नु पर्थ्यो। उहाँलाई तारिखमा राखिएको छ, भरोटमा राखिएको छ, जुन कुरा नै गलत छ। त्यसैले यसले के देखाउँछ भने अहिलेको राज्य संरचना, सरकार र नियन्त्रणकारी निकायहरू चाहिँ भ्रष्टाचारप्रति एकदमै नरम भएको। किनकि भ्रष्टाचार कसले गर्छ भन्दा राज्यको ठुला निकायमा बस्नेले गर्छ, अनि शक्तिमा बस्ने व्यक्तिलाई नियन्त्रण गर्ने भोलि आफू पनि परिन्छ। अनि जो जो शक्तिमा बस्ने छन् एउटाले अर्कोलाई संरक्षण गर्ने, एउटाले अर्कोलाई प्रोटेक्ट गर्ने, यसैलाई के भनिन्छ भने राज्यमाथिको नियन्त्रण। सत्तामा बस्ने व्यक्तिले कानुन बमोजिमको काम गर्नुपर्छ, कानुनले दिएको अधिकारको प्रयोग गर्नुपर्छ। एउटाले अर्कोलाई बचाउने, एउटाले अर्कोप्रति नरम नीति लिने होइन। त्यसले अहिलेको समस्या नै यो राज्यको जुन चरित्र देखियो, सरकारको जुन चरित्र देखियो, त्यो चरित्रमा नै समस्या रह्यो। त्यसैले हामीले यो नेपालका लागि नेपाली अभियानले स्पष्ट रूपमा के भन्यो भने यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्न सक्दैन, किनकि यो सरकार आफै भ्रष्टाचारको दलदलमा फसेको छ। कुनै पनि भ्रष्टाचारका मुद्दामा यो सरकार भनेको मैले खालि खड्गप्रसाद ओलीको सरकारलाई मात्र भनेको होइन, हिजोको देउपाको सरकार पनि हो, प्रचण्डको सरकार पनि हो, अथवा यो वर्षौं वर्षसम्म यिनीहरूले जसरी राज्य गरेका छन् यी सबै भ्रष्टाचारको दलदलमा फसेका छन्। त्यसले हामीले के एजेन्डा उठायौँ भने ठिक छ, यदि तपाईँहरू क्लिन हुनुहुन्छ भने पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्ति छानबिन गरौँ नि त। तपाईँले क्लिन रूपमा कमाउनु भएको रहेछ, तपाईँले क्लिन चिट पाउनुहुन्छ, तपाईँलाई नेता मान्न हामीलाई केही समस्या छैन। हामी पेसा गर्ने नागरिकहरू, हामी पेसा गर्न रमाउँछौँ। तर तपाईँ आफू क्लिन चिट पनि नलिने, तपाईँ भ्रष्टाचारलाई सजाय पनि नगर्ने, दिन प्रतिदिन भ्रष्टाचारका स्क्यान्डलहरू हामीले पत्रिका मार्फत थाहा पाउनुपर्ने, थाहा नपाएका कति होलान् कति होलान्, त्यो त मिडियामा जुन आयो थाहा पाएको मलाई लाग्छ टाइनी पार्ट मात्रै हुनुपर्छ, थोरै होला। त्यसैले आज भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनाएको अवस्थामा राजनारायण पाठक एउटा सानो घटना हुन्, तर त्यो सानो घटना भए पनि त्यो डरलाग्दो घटना हो, किनभने जो आफै अख्तियार भ्रष्टाचार निवारण गर्ने ठाउँमा बस्छ ऊ आफै भ्रष्टाचारमा संलग्न हुन्छ। यो भनेको एकदमै दयनीय अवस्था हो र यस्तो अवस्था नि राजनारायण पाठकमाथि पार्लियामेन्टले इम्पिचमेन्ट लगाउँदैन, राजीनामा दिन लगाउँछ सरकारले र राजीनामा दिन लगाउनुको अर्थ के हो भने उहाँले पेन्सन पाउनुहुन्छ, राज्यका सबै सुविधाहरू पाउनुहुन्छ, त्यसरी सम्मान गरेर राख्छ एउटा भ्रष्टाचारीलाई। यो भनेको राज्य आफै भ्रष्टाचारी, सरकारमा बस्ने व्यक्तिहरू भ्रष्टाचारी हुन्। अब यसको एउटै मात्रै विकल्प के हो भने या त यो सरकारले आफूलाई कम्प्लिटली सुधार गर्न सक्नुपर्छ र भ्रष्टाचारको विरुद्धमा साँच्चीकै जेरो टलरेन्स गफमा होइन व्यवहारमा हुनु पर्यो। यदि यो सक्दैन भने अब यो सरकारको अन्त्य जरुरी छ। त्यसको लागि नागरिकहरू सडकबाट उठ्नै पर्छ। त्यसैले हामीले चैत 8 गतेबाट नागरिक आन्दोलन सुरु गरेका छौँ। यही जेठ 4 गते दिनको 2 बजे माइतीघर मण्डलामा पनि हामीले नागरिक अभियान सुरु गरेको आयोजना गरेका छौँ र म यहाँकै कार्यक्रम मार्फत पनि सम्पूर्ण नेपाली नागरिकहरूलाई त्यहाँ उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले सँगसँगै अर्को एउटा एजेन्डा पनि थपेका छौँ। त्यो एजेन्डा के हो भने आज सञ्चार जगतमाथि जुन किसिमको नियन्त्रण हुन थालेको छ, या प्रेस काउन्सिल विधेयक जुन ल्याइएको छ, या हिजो सुशील पाण्डेजीमाथिको जुन व्यवहार भयो, या अन्य विभिन्न किसिमले व्यक्तिगत स्वतन्त्रताहरू हनन गर्ने, प्रेस जगत भनेको कस्तो हो भने नागरिक र सरकारको बीचमा बस्ने अङ्ग हो, त्यसलाई चौथो अङ्ग भनिन्छ। नागरिकसँग सरकारका सबै कुरा पुर्याउँछ, नागरिकका कुरा सरकारलाई पुर्याउँछ। यो प्रेस जगत भएन भने त राज्य लोकतान्त्रिक हुनै सक्दैन, डेमोक्रेसी नै हुँदैन। त्यो भनेको एउटा अन्धकारको युग जस्तो हो, डार्क एज जस्तो। त्यसैले प्रेस जगतलाई सम्मान गर्न नसक्नु, प्रेस जगतले कहिलेकाहीँ कठिन प्रश्न पनि सोध्न सक्ला, व्यक्तिगत प्रश्न पनि सोध्न सक्छ, त्यसमा संयमित भएर जवाब दिनुपर्छ। तर हिजो उप प्रधानमन्त्रीले जुन असंयमता देखाउनु भयो र सुशील पाण्डेजीमाथि जुन किसिमको आरोप लगाउनु भयो, त्यो एउटा साह्रै अक्षम्य किसिमको काम उहाँले गर्नुभयो। लोकतन्त्रमाथिकै प्रहार हो त्यो, सुशीलजीमाथिको प्रहार होइन, सिङ्गो प्रेस जगतमाथिको प्रहार हो। अर्थात् सिङ्गो नागरिकहरूले सुशिक्षित हुन पाउने अधिकारमाथिको प्रहार हो, लोकतन्त्रमाथिको प्रहार हो। त्यसैले अब हामीले चाहिँ दुईटा मात्रै विकल्प देखेका छौँ। अब नागरिकहरूले या त यो सरकारको कित्ता छान्नु पर्यो या हाम्रो कित्ता छान्नु पर्यो, या भ्रष्टाचारीको कित्ता छान्नु पर्यो या भ्रष्टाचार विरोधीको कित्ता छान्नु पर्यो, या होली वाइनको कित्ता छान्नु पर्यो या यो मुलुक बचाउने कित्ता छान्नु पर्यो। त्यसैले अब कित्ता क्लियर हुनु पर्यो। यो सरकार सुध्रिन्छ सुध्रियोस्, सुध्रिँदैन भने अब कित्ता काट हुनै पर्छ र छिटोभन्दा छिटो यो विषयको अब निर्णयमा नेपाल पुग्नुपर्छ। विशेष अदालतले त प्रमाणका आधारमा निर्णय गर्छ, विशेष अदालतले प्रमाणभन्दा बाहिर जान सक्दैन। अब अख्तियारले मुद्दा चलाउँदाखेरि जसलाई घरबाट बिहान गाडीमा ल्याउने र बेलुका पुर्याउने काम गर्यो त्यसले के प्रमाण पुर्याएको होला? अब यो त मेरो अन्दाज मात्रै हो, अदालतमा के प्रमाण छ मैले हेरेको छैन, तर उहाँहरूको व्यवहारबाट अनुमान गर्न सकिने कुरा, किनकि उहाँलाई थुनामा राखेर कारवाही नै गरिएन। त्यसैले विशेष अदालतमा यदि प्रमाण पुर्याएको छ, प्रमाण दिएको छ भने उहाँ थुनामा पर्नुहुन्छ। यदि प्रमाण दिएको छैन, कमजोर प्रमाण छ भने विशेष अदालतले उहाँलाई थुनामा राख्न सक्दैन। अहिले मैले अघि पनि भने नि, यहाँ सबै किसिमको यस्तो नेटवर्किङ गरिन्छ, एउटाले अर्कोलाई बचाउँछ।
यति बेला अख्तियारका राजनारायण पाठकमाथि मुद्दा चलाइएको छ। भ्रष्टाचारको विषय त्यहीँ पुगेर बहसको केन्द्रमा बसिरहेको छ। तर त्यो 78 लाख घुस प्रकरणको थियो र त्यो 78 लाख घुस प्रकरण पनि नेपाल इन्जिनियरिङ कलेजको जग्गा सम्बन्धी विवादको थियो। त्यो जग्गा सार्वजनिक रूपमा भोगाधिकार लिएको जग्गा व्यक्तिले निजीकरण गर्न खोजेको र नेपाल इन्जिनियरिङ कलेजलाई पनि निजीकरण गर्न खोज्ने पक्षले राजनारायण पाठकलाई त्यो वैधानिकता प्राप्त गर्नका लागि घुस खुवाएको थियो र त्यसमा प्रत्यक्ष रूपमा सहयोग गर्न नसकेका कारणले राजनारायण पाठकको यो घटना सार्वजनिक भयो। तर यस्ता घुस प्रकरणहरू कति चलिराखेका होलान् त्यसको कुनै लेखाजोखा छैन। अझ रोचक पक्ष त जुन कारणले राजनारायण पाठक घुस प्रकरणमा मुछिए त्यो अवैधानिकतालाई वैधानिकता स्थापित गर्न खोज्ने पक्ष पनि यति बेला फरार छ, तर त्यो घटनाको छानबिन सरकारी पक्षबाट भएको छैन। त्यसैले प्रश्न उठिरहेको छ कि सरकार भ्रष्टाचारीको संरक्षण गरिराखेको त छैन? सरकारी संयन्त्रहरूले गर्ने काम सरकारी संयन्त्रबाट हुँदैन भने को आएर गरिदिन्छ भनेर प्रश्न उठिरहेको छ। र नेपाल इन्जिनियरिङ कलेजको विषय चाहिँ किन छायामा छ भनेर पनि प्रश्न उठिरहेको छ। यस विषयमा हामीले राजनारायण पाठकको मुद्दा, नेपाल इन्जिनियरिङ कलेजको मुद्दा र भ्रष्टाचारको मामलामा किन यसरी खुलेआम भ्रष्टाचार अघि बढ्दाखेरि पनि नागरिक समाज मौन छ भनेर हामीले भ्रष्टाचार विरोधी अभियन्ता केदार खड्का, जो गोगो फाउन्डेसन, गुड गभर्नेन्स फाउन्डेसनका संस्थापक पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरेका छौँ। उहाँसँगको कुराकानीसँगै विश्राम पनि जोड्नेछौँ।
पूर्व आयुक्त राजनारायण पाठकले भ्रष्टाचार गरेको भनेर कुरा पनि आयो र उहाँको राजीनामा पनि दिनुभयो, तर त्योसँगै यो कुरा सेलाएर गएको देखियो, यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
कुनै आरोपमा संलग्न भइसकेपछि, अभियोगमा संलग्न भइसकेपछि आयुक्तले जसरी राजीनामा दिनुभयो र त्यो राजीनामा गइसकेपछि भ्रष्टाचार विरुद्धको छानबिनको प्रक्रिया अगाडि बढाएको भन्ने सम्मको बुझिएको छ र अदालती प्रक्रियामा पनि प्रवेश गरिसकेको हुनाले पनि यसलाई चाहिँ सञ्चार माध्यमको प्राथमिकता पनि अन्य अन्यतिर गएको हुनाले सम्भवतः यो तपाईँले आज उठाउनु मलाई खुसी लागेको छ, तर तपाईँले भने जस्तै सञ्चार माध्यमबाट बिस्तारै बिस्तारै ओझेल पर्दै गएको मैले पनि अनुभूति गरेको छु। त्यो हुन नहुने हो, किनभने अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो सशक्त संवैधानिक निकायको आयुक्त जस्तो मान्छे नै भ्रष्टाचार र अकुत सम्पत्तिमा संलग्न भइसकेपछि यसले असाध्यै ठुलो चर्चा पाउनुपर्ने हो, सञ्चार माध्यममा चर्चा पाउनुपर्ने हो र सरकारी निकाय पनि यसमा अलर्ट हुनुपर्ने हो। तर यहाँले भने जस्तै त्यो चाहिँ सञ्चार माध्यमको आकर्षणबाट अलिकति पर गएको देखिन्छ अहिले र यसले गर्दाखेरि आरोपित व्यक्ति उम्किने सम्भावना चाहिँ बढेर गएको देखिन्छ। किनभने सञ्चार माध्यमबाट बाहिर जाने बित्तिकै राजनीतिक चलखेल हुनसक्छ र विगतमा पनि उनको पृष्ठभूमि चाहिँ राजनीतिक चलखेलबाटै त्यो सत्ता हत्याउन सफल भएको हुनाले, त्यो पद हत्याउन सफल भएको हुनाले उनी यो बेलामा सुतेर बसेका छन् भन्न सकिन्न। उनी यति बेलामा चाहिँ राजनीतिक दलका शक्ति केन्द्रहरूमा सम्भवतः उनी धाइरहेको अवस्था हुनसक्छ र संरक्षण खोजिरहेको अवस्था हुनसक्छ। किनभने उनी कानुनी मान्छे हुन्, न्यायाधीश पनि भइसकेका मान्छे, उनलाई कानुनको बारेमा थाहा छ, कानुनलाई कसरी व्याख्या गर्न सकिन्छ र राजनीतिक नेतृत्वलाई कसरी आफ्नो अनुकूल परिचालन गर्न सकिन्छ भन्ने ढङ्गले बुझेको मान्छे भएको हुनाले यो विषय हराउनु दुःखद हो।
जस्तो यो अब सरकारले होइन यति लामो लामो धेरै धेरै कुराहरू चाहिँ भ्रष्टाचार सम्बन्धी आउँछन् र सरकारको पनि अलि नारा नै छ भ्रष्टाचारमा शून्य सहनशीलता भनेर, तर कारवाही गरेको अवस्था भने देखिँदैन। यो
सरकारसँग जोड्दाखेरि चाहिँ यो विषय अलिकति बत्तिन्छ कि भन्ने मलाई लाग्छ। किनभने सरकारको पब्लिक कन्जम्सनमा, सार्वजनिक खपतमा जसरी भ्रष्टाचारको विषय उठाएको देखिन्छ, नीतिमा आएको कुराहरू, प्रधानमन्त्री मन्त्रीहरूले बोलेको कुराहरू सुन्दाखेरि साँच्चीकै यो सरकारले, दुई तिहाईको सरकारले गर्छ जस्तो, केही गर्छ कि जस्तो लाग्छ। तर उनीहरूको त्यो प्राथमिकता चाहिँ कार्यान्वयनमा तहमा जाँदाखेरि त्यो प्राथमिकता देखिया छैन। यो चाहिँ दुःखद हो। र फेरि पनि यहाँले फेरि यो पूर्व आयुक्तसँगै जोड्नुभयो भने यो चाहिँ एउटा संवैधानिक निकायको छानबिनको प्रक्रियामा गइसकेको हुनाले सरकारले पनि यसमा सिधै हस्तक्षेप गर्न नसक्ने अवस्थाले पनि अलिकति यो ओझेलमा परेको हुनसक्छ। किनभने अख्तियारको पूर्व आयुक्तले राजीनामा दिएको अवस्था, अख्तियारले पनि छानबिनको अधिकृत तोकिसकेको अवस्था, यो अनुसन्धान अधिकृत तोकेको अवस्था र सँगसँगै यो कानुनी प्रक्रिया पनि अगाडि बढेको अवस्था भएको हुनाले पनि सरकारले ठ्याक्कै यसमा केही नबोलेको चाहिँ हुनसक्छ। तर अन्य अन्य क्षेत्रको भ्रष्टाचारको कुरा, मेलान्चीको कुरा गर्नुहुन्छ अथवा अन्य क्षेत्रको निर्माण क्षेत्रको गुणस्तरको कुरा गर्नुहुन्छ, पप्पु कन्स्ट्रक्सनको कुरा गर्नुहुन्छ, कालिका कन्स्ट्रक्सनको कुरा गर्नुहुन्छ, मेलान्चीकै कुरा गर्नुहुन्छ अथवा वाइट बडीको कुरा गर्नुहुन्छ भने यो कुरा चाहिँ सरकारले ध्यान दिनुपर्ने हो। एउटा अदालतमा प्रवेश गरिसकेपछि र संवैधानिक निकायको छानबिनको प्रक्रियामा गइसकेपछि सरकारको त्यति ठुलो भूमिका नहुन सक्छ। तर त्योभन्दा अगाडिका कुराहरू मैले यहाँलाई जुन बताएँ त्यो विषयमा चाहिँ अख्तियार सरकारले चाहिँ ठाउँ दिनुपर्ने हो, त्यसको चाहिँ सरकारको भूमिका त्यहाँ रहनुपर्ने हो। तर त्यसमा पनि त्यस्तो खालको सचेत ढङ्गले सरकारले काम गरेको देखिँदैन।
भ्रष्टाचारीलाई कार्वाही नहुनुको पछाडिको कारण चाहिँ के लाग्छ तपाईँलाई?
भ्रष्टाचारीलाई कारवाही गर्नको लागि कारवाही गर्ने निकायमा आत्मबल हुनुपर्छ, उनीहरूमा पनि उच्च नैतिकता हुनुपर्छ, हाई इन्टिग्रिटी हुनुपर्छ। र जुन निकायमा कारवाही गर्ने निकायमा यो हाई इन्टिग्रिटी भएन भने अपराधीहरूलाई कारवाही गर्न सक्दैन। किनभने अपराधीहरू यही उच्च नेतृत्व तहमा वरिपरि घुमेका हुन्छन् र उनीहरूलाई थाहा हुन्छ, अपराधीहरूलाई थाहा हुन्छ कि उसलाई बचाउने मान्छेको पनि हैसियतको बारेमा थाहा हुन्छ। त्यसकारण जुन जुन बेलामा सरकार कमजोर भएको देख्नुहुन्छ भने त्यो बेलामा अपराधीहरू, भ्रष्टहरू सङ्गठित रूपमा, सुनियोजित रूपमा सेटिङमा, अहिले शब्द प्रयोग बढी आएको छ, सेटिङमा नै सरकारलाई अल्मलाइरहेका हुन्छन्। त्यसले गर्दा सरकारले काम गर्न सक्दैन र अहिलेको वर्तमान सरकारलाई पनि सेटिङबाट बाहिर आउन गाह्रो भइरहेको मैले देखेको छु।
सो तपाईँहरू पनि गुड गभर्मेन्ट्सको लागि काम गर्दै हुनुहुन्छ, तर पनि खास उठाउन पर्ने जति आवाज नउठेको भन्ने कतै कतै मानिसहरूलाई शङ्का पनि छ। यस विषयमा चाहिँ के भन्नुहुन्छ?
अब हामीहरू चाहिँ हामीसँग अपेक्षा चाहिँ के गरिन्छ भने केदार खड्काले अथवा ऊ संलग्न भएको संस्थाले चाहिँ काहीँ अनियमितता देख्यो भने झ्याप्प समातेर थप्पड हानिदियोस् भन्ने सोचाइ हुन्छ, त्यो अपेक्षा हुन्छ। अब हामी त्यो कानुन हातमा लिँदैनौँ। हामी सुशासनको कुरा गर्दाखेरि कानुन हातमा लिँदैनौँ। हामीले भनेको सरकारी निकायमा जो वैधानिक निकाय छ, जोसँग प्रहरी छ, सेना छ, ऐन कानुन छ, सरकारी संरचनाहरू छ, उनीहरूलाई कारवाही गर्नको लागि हामीले दबाब दिने हो। र विगतमा हामी नारा जुलुस पनि धेरै गर्थ्यौँ र बिचमा हामीले के पनि एउटा अवधारणा बनायौँ भने अब नारा जुलुस गर्ने दिनहरू गए, अब चाहिँ टेबलमा आउनुपर्छ र तथ्यमा आधारित भएर नीतिगत तहमा बसेका मान्छेहरूसँग तथ्यमा आधारित भएर छलफल गर्नुपर्छ, दह्रोसँग छलफल गर्नुपर्छ भन्ने मान्यता हामी गएको हुनाले हामी माइती घर र बानेश्वरको जुलुसमा कम गएका होलाौँ। तर यदि सुधार भएन र आम नागरिकको चासो पनि फेरि हामी जस्ता मान्छे सडकमा आइदियोस् भन्ने हो भने हामीलाई सडकमा आउन कुनै गाह्रो छैन, हामी आउँछौँ नै। हामीले बोलेका छौँ, पाठक प्रकरणमा पनि बोलेका छौँ। जुन बेलामा अन्य अन्य माध्यम नभएको बेलामा हामी सडकमै आउनु पर्थ्यो, हामीले प्रेस रिलिज निकाल्नु पर्थ्यो, जुलुसै निकाल्नु पर्थ्यो। र अहिले पछिल्लो पटक आउँदाखेरि विज्ञानले पनि नयाँ नयाँ खालको दिएको छ, टुल्सहरू दिएको छ होइन, सोसल मिडियाहरू छ, डेलिगेसनको पार्टहरू छ। त्यो क्षेत्रमा हामी जस्तो पार्लियामेन्ट्री कमिटीहरूमा हामी गइराखेका हुन्छौँ। प्रधानमन्त्रीज्यूलाई हामीले केही समय अगाडि भेटेर 12-13।